दार्जिलिङ टर्क डाइभर एसोसिएसन महासचिव। आज सुकेको यो कम्युनिटी हलमा सुकेद्वारा आयोजित फ्यामिली मिटिङमा हामी सबै केन्द्रीय समितिका पदाधिकारीहरू हामी उपस्थित भएका थियौँ र आज सुके शाखाले जुन चाहिँ ऐतिहासिक एउटा यो सभा मानिन्छ, हाम्रो केन्द्रीय समितिको एउटा नजरमा चाहिँ एउटा ऐतिहासिक सभा भएर गयो र सभामा एकदमै राम्रो प्रकारले सभामा हामीले हाम्रो सोच विचारहरू आदान प्रदान गर्न पायौँ र सुके शाखाका जति पनि हाम्रा सदस्यगणहरू हुनुहुन्छ उहाँहरूले उहाँहरूको नोमिनीलाई पनि उहाँहरूले लिएर आउनुभएको थियो र हामीले हाम्रो सङ्गठनको पाउने सहुलियत अनि सङ्गठनमा भएको रकम साथसाथै हाम्रा सदस्यहरूले गर्नुपर्ने सङ्गठनप्रतिको कार्यलाई हामीले एकदमै सुचारू रूपले आदान प्रदान गऱ्यौँ र आजको यस सभा एकदमै महत्त्वपूर्ण थियो र एकदमै सफलतापूर्वक हाम्रा सुके शाखाले आयोजित गरिदिएकोमा म केन्द्रीय समितिको तर्फबाट सुके शाखाका सभापति, सचिव अनि सम्पूर्ण सदस्यगणलाई म धन्यवाद दिन चाहन्छु र आजकै दिन सुके शाखामा नयाँ कमिटी पनि गठन भयो र नवनिर्वाचित कमिटीलाई पनि म केन्द्रीय समितिको तर्फबाट बधाई, साथसाथै आउने दिनमा राम्रो कार्य गरोस् अनि हाम्रो सुके शाखालाई अझै उच्च स्तरमा पुर्याइदिनुहुन्छ भन्ने शुभकामना पनि दिन चाहन्छु अनि उहाँहरूलाई आउने दिनमा केन्द्रीय समितिसँग मिली अझै यस दार्जिलिङ टर्क डाइभर एसोसिएसनको गरिमालाई अझै माथि पुर्याइदिनुहुन्छ भन्ने म आशा राख्दछु र आजको दिनलाई चाहिँ हामी एकदमै महत्त्वपूर्ण मान्छौँ र यस्तै खालको सभा चाहिँ हाम्रो अझै 15वटा शाखामा हुन बाँकी छ र हामी यसरी नै ट्रक ड्राइभर एसोसिएसनका जति पनि सदस्यगणहरू छन् हामी यसरी नै फ्यामिली मिटिङ हरेक शाखामा गएर गर्नेछौँ। हाम्रो दार्जिलिङ जिल्लाभरिमा 17वटा शाखा हाम्रो गठन भएका छन्। 17वटा शाखामा हामीले रिम्बिकबाट लिएर सिलगढीसम्म अनि पोखरेबुङ, बिजनबारी लगायत हामी 17वटा शाखा गठन भएका छौँ र आउने दिनमा अरू शाखामा पनि यसरी नै हामीले सभा गरी उहाँहरूलाई यसरी नै हाम्रो सोचहरू आदान प्रदान गर्नेछौँ। र एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो दार्जिलिङको जनता साथसाथै कतिपय ठुला पदका मानिसहरूले के सोच्छन् भने ड्राइभरलाई एउटा तुच्छ अनि हामीलाई अलिकति हेला होचो, अलिक अवहेलना गरेको जस्तो हामीलाई महसुस हुन्छ। तर ड्राइभर, मलाई लाग्छ ड्राइभर हामी उच्च पदका हौँ, ड्राइभर सरह नै यो संसार चलिरहेको छ जस्तो मलाई लाग्छ र ड्राइभर नभए त यो संसारको अर्थव्यवस्था नै बन्द हुन्छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ आज सुके शाखाले जुन चाहिँ एउटा उदाहरण सबै शाखालाई दिएका छन् र दार्जिलिङका जति पनि जनताहरूमाझ यो आजको यो भिडियो पुग्छ र सबैलाई म हात जोडी भन्न चाहन्छु कि ड्राइभरको पनि एउटा इज्जत छ र आउने दिनहरूमा ड्राइभरलाई माया गरिदिया जाओस् र ड्राइभरले नै गर्दाखेरि यो संसारको अर्थव्यवस्था पनि चलेको छ र दार्जिलिङको एउटा डेभलपमेन्टको कामदेखिको लिएर खाद्य सामग्रीदेखिको लिएर सम्पूर्ण कुराहरू पनि ड्राइभरकै मार्फत आइरहेको छ र ड्राइभरलाई एउटा इज्जत दिया जाओस् र हाम्रो ड्राइभरले पनि इज्जत पाउनुपर्छ जस्तो मलाई लाग्छ।
र नमस्कार। आज हाम्रो ट्रक चालक सुकिया सङ्गठनको एजिएम भनौँ, एजिएम भएको थियो र यसमा आजको हाम्रो नयाँ सभापति हुनुहुन्छ उचित
तामाङ
र हाम्रो महासचिव हुनुहुन्छ प्रणय
प्रवेश तामाङ
र हाम्रो भाइस सभापति
अजित।
यता जोइन्ट सेक्रेटरी यता हुनुहुन्छ केसियर, यता जोइन्ट केसियर र म स्वयं चाहिँ सुकिया ट्रक चालक सङ्गठनको प्रमुख सल्लाहकारको छु र आज हाम्रो सेन्ट्रलबाट पनि आउनुभएको थियो र हाम्रो परिवारसँग नोमिनीसँग आजको सभा सञ्चालन भयो र हाम्रो सेन्ट्रल कमिटीबाट आउनुभएको उहाँहरूलाई पनि धन्यवाद र हाम्रो सम्पूर्ण नोमिनीहरू आउनुभएको उहाँहरूलाई पनि धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।